सर्वबाधा विनिर्मुक्ति धनं धान्यं सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। सर्वविघ्नहर्ता ॐ विश्वकर्मदिभ्यै नमो नमः। समादरणीय भक्तबिन हजुरहरू सम्पूर्णलाई आश्विन संक्रान्ति 1 गते असोज 1 गते विश्वकर्मा बाबा पूजाको सम्पूर्णलाई जानकारी पनि लिएर उपस्थित भइसकेको छु। समादरणीय भक्तबिन, भय दुर्घटना सङ्कट आदि सम्पूर्ण उद्योग कल कारखाना गाडी घोडा वाहन इत्यादि सम्पूर्णलाई पूजा गर्ने दिन भोलि असोज 1 गते 17 सेप्टेम्बर 2024 का दिन मङ्गलबार, एकदमै खरो बार मङ्गलबार। यसपालि मङ्गल राजा छन्, त्यही भएर हमेसा कि सङ्क्रान्ति मङ्गलबार कि सङ्क्रान्ति मङ्गलबार शनिबार मङ्गलबार शनिबार परेर आइरहेको छ। आश्चर्य नहुनुहोला आदरणीय, भोलि बहुतै खरोबार रहेको छ। भोलिका दिन बन्दैछन् बहुतै महत्त्वपूर्ण चाड योगहरू पनि बन्दैछन्। भोलिका दिन असोज 1 गते विश्वकर्मा पूजाका दिन हामीलाई प्राप्त भए अनुसार, शास्त्र अनुसार, पञ्चाङ्ग अनुसार भोलि पूर्णिमा तिथि बिहान 11 बजी पछाडि पूर्णिमा तिथि लाग्दैछ। चतुर्दशी तिथि सकिएर भोलि नै अनन्त चतुर्दशीको व्रत पनि भोलि नै राख्नुपर्ने हुन्छ, पूर्णिमाको व्रत पनि भोलि नै राख्नुपर्ने हुन्छ, आश्विन संक्रान्ति पनि भोलि नै छ, महालक्ष्मीको पूजा गर्नका लागि पनि भोलिकै दिन छ, सूर्यले पनि भोलि नै राशि परिवर्तन गर्दैछन्, शुक्रले पनि भोलि नै राशि परिवर्तन गर्दैछन्। हेर्नुहोस् त, यस्तो महासंयोग। यो सम्पूर्ण भौतिकवादी जति पनि घर गाडी घोडा फलाम सिमेन्ट जन्य जति पनि चिजहरू छन्, यी सम्पूर्ण कुरा बाबा विश्वकर्मालाई स्मरण नगरिकन कुनै पनि कार्य सफल हुँदैन। अपितु हामी कुद्ने जुन वाहनहरू छन् यिनलाई अवश्य नै, किनभने वाहन दुर्घटना भय आदिबाट अल्पमृत्युबाट बच्नका लागि, किनभने हामी कुनै न कुनै साधन त अवश्य प्रयोग गरेका हुन्छौँ, यी साधनहरूका यिनीहरूलाई तुस्त दुरुस्त बनाएर यिनीहरूका प्रतिकारक जुन देवता छन् विश्वकर्मा बाबालाई भोलि सम्झिने दिन छ। हामीले अवश्य नै बिहान उठेर नुहाई धुवाई स्नान आदि गरेर सूर्यलाई जल चढाएर आफ्ना नैमित्तिक कार्यहरू गरेर आफ्नो वाहन चढ्ने जुन आफ्नो वाहनहरू छन् यी वाहनहरू फलाम काट्ने हतियारदेखि लिएर मसिनरी जति पनि चिजहरू छन् यी सम्पूर्णलाई धोई पखाली गरेर शुद्ध गरेर गङ्गाजल आदिले पवित्र गरेर बाबा विश्वकर्मालाई बडा धुमधामसँग पूजा गरिने दिन रहेको छ भोलि असोज 1 गते बिश्वकर्मा पुजा। आदरणीय भक्तवृन्द, विश्वकर्मा पूजाको अवश्य हामीले गर्नुपर्छ, किनभने बाबा विश्वकर्मा कुनै न कुनै हात हतियार औजार आदि आफ्ना घरमा भएका सम्पूर्ण औजारहरूलाई एकत्रित गरेर वर्ष सकिन्छ भने केराका थम्बाहरू चारतिर गाडेर दियो कलश गणेश आदि सम्पूर्ण चिजलाई धानमाथि तपाईँले दाहिनेपट्टिबाट लस्करै तपाईँले दियो कलश गणेश आदि इत्यादि राखेर बाबा विश्वकर्माको फोटोलाई प्रतिमालाई स्थापना गरेर भोलिका दिन विभिन्न मिष्टान्न आदि फलफुल नैवेद्य आदि चढाएर बाबाका गुणगान गाउनाले वर्षभरि तपाईँको साधनको रक्षा हुनेछ र बाबाले हमेसा भय दुर्घटना आदिबाट हमेसा हामीलाई के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। विघ्नका हर्ता विश्वकर्मा बाबा। यी विश्वकर्मा बाबालाई हामीले धूप दीप नैवेद्य चन्दन अक्षता फुल पाती फलफुल नैवेद्य सम्पूर्ण चिजलाई अर्पण गर्न सक्छौँ। बाबालाई टिको लगाउन सक्छौँ। सर्वप्रथम हामीले दियो कलश गणेशको पूजा गर्नुपर्छ, तत्पश्चात बाबाको पूजा गर्नुपर्छ, बाबालाई स्मरण गर्नुपर्छ र आफ्ना कल कारखाना भएका मेसिनरी जति पनि चिजहरू छन् यी सम्पूर्ण चिजहरूमा सरसौँको छिटा लगाउने, गङ्गाजलको छिटा लगाउने, स्वस्तिक बनाउने, स्वस्तिक बनाएर पूजा गर्ने। स्वस्तिक बनाइदिनाले के हुन्छ, सम्पूर्ण प्रकारका भय दुर्घटनाहरू आदि तर्न सक्छन्। ब्राह्मणसँग गराउन सकिन्छ, गुरुजीहरू गुरुजनहरूसँग गराउन सकिन्छ भने गुरुजनहरूसँग पूजा गराउने, सकिँदैन भने पनि आफैले विभिन्न प्रकारका ध्वजा पताकाहरू आफ्ना गाडी घोडा आदिमा बाँध्ने, साथसाथै गङ्गाजलले सबै चिज मेसिनरी सबै चिजतिर छर्किने, भएको आफ्नो जुन साधन छ त्यो साधनलाई धोई पखाली गरेर गङ्गाजल छिट्किएर त्यसमा स्वस्तिक चिन्ह बनाएर सकिन्छ भने दुईवटा कागती अगाडिको चक्कामा पछाडिको चक्कामा दुई पाङ्ग्रेमा या त चार पाङ्ग्रे छन् भने तपाईँको चारवटा पाङ्ग्रामा तपाईँले चारवटा निबु राख्न सक्नुहुनेछ। नरिवललाई बलि, यदि तपाईँले बलि दिने प्रथा गर्नुभएको छ त्यो अलग कुरा, बलि दिनु हुँदैन। यस्तो अवस्थामा बलि दिने काम गर्नु हुँदैन, कुनै पनि जीव हत्या गर्नु हुँदैन। जीव हत्या गरेर गरेको काम शुभ हुँदैन, त्यसले फलिफाप हुँदैन। आदरणीय दर्शकवृन्द, निबु राख्न सक्नुहुनेछ र तपाईँले के गर्न सक्नुहुनेछ भने 7वटा खुर्सानी या 7वटा ल्वाङ, 7वटा काली मिर्च र पहेँलो सरसौँ हातमा राखेर मनमा सम्झिनुहोस्, सङ्कल्प गर्नुहोस्, हे विश्वकर्मा बाबा, म यस साधनमा हिँडिरहन्छु, डुलिरहन्छु, यस प्रकारको कुनै प्रकारको वर्षभरि हजुरले मेरो रक्षा गरिदिनुहोस्। यस वाहनमा आइपर्ने भइपरि आउने भय दुर्घटना अल्पमृत्यु आदि सम्पूर्ण चिजबाट मेरो रक्षा गर्नुहोस् है भनेर यसरी 7पल्ट घुमाएर यसो फ्याँकिदिन पनि सक्दिनुहुन्छ र नदीमा बहाइदिन पनि सक्नुहुन्छ। आदरणीय मित्रहरू, यस प्रकारले तपाईँले वाहनको पूजा गर्नुपर्ने हुन्छ। वाहनलाई तपाईँले पश्चिमतिर फर्काएर पूर्वतिर आफू फर्किएर वाहनको पूजा गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले उत्तरतिर फर्किएर पनि तपाईँले वाहनको पूजा गर्न सक्नुहुनेछ। आदरणीय मित्रहरू, ठाउँ अनुसार अवस्था अनुसारले तपाईँले बाबा विश्वकर्मालाई सम्झिन सक्नुहुन्छ। बाबा विश्वकर्मालाई सम्झिनाले सालभरि के हुनेछ, हाम्रो जीवनको रक्षा हुनेछ, कुनै त्यस्ता प्रकारका भय दुर्घटनाहरू हुने छैनन्। आदरणीय मित्रहरू, भोलि पढाइ संजोग छ यो विश्वकर्मा पूजाका दिन बाबालाई सम्झिने दिन, बाबालाई अटुट रूपमा, किनभने बाबालाई सम्झेर सम्पूर्ण कामनाहरू पूर्ण हुन्, कुनै प्रकारका कष्ट नहुन्। हे विश्वकर्मा बाबा भनेर भोग प्रसाद नैवेद्य आदि पञ्चोपकार आदिले बाबा विश्वकर्माको पूजा गर्नाले सरसौँ आदि छिर्किनाले सकिन्छ भने तपाईँको रातो धागोमा या पहेँलो धागोमा अलिकति सरसौँ राख्नुहोस्, ल्वाङ राख्नुहोस्, तपाईँ काली मिर्च राखेर चाहिँ तपाईँ एउटा पोटली बनाएर आफ्नो बाइकमा बाँधिन सक्नुहुनेछ। हनुमानको चित्र लगाइदिन सक्नुहुनेछ। बाबा विश्वकर्माको चित्र आफ्नो वाहनमा लगाउन सक्नुहुनेछ, ताकि तपाईँको वर्षभरि तपाईँको रक्षा गर्नुहुनेछ बाबाले। यस्ता प्रकारले हामीले बाबा विश्वकर्माको पूजा खुद पनि गर्न सक्छौँ। ब्राह्मणद्वारा, गुरुजीहरूद्वारा अभिमन्त्री स्वस्ति वाचन मन्त्रहरू, शान्ति मन्त्रहरू उच्चारण गरेर पूजा गराउन सकियो भने त सुनमा सुगन्धै हुनेछ, अझ लाभै लाभ हुनेछ। सङ्कल्पित गरेर कार्य गराउन सकियो भने अवश्य नै बहुतै महत्त्वपूर्ण हुनेछ। र भोलि बाबाको पूजा आजा गरिसकेपछि अनन्त चतुर्दशीको व्रत राख्नेले राख्न सक्नुहुनेछ। पूर्णिमाको व्रत बेलुका चन्द्रमालाई अर्घ दिन सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो बाबाका पूजाका दिन भाङ धतुरो मदिरा पान आदि इत्यादि यो कस्तो चलन छ भनेदेखि बाबाको गर्ने पूजा गर्ने, डाङडाङ डुङडुङ गर्ने, भाजन लाउने, कीर्तन लाउने, या चिजहरू ग्रहण गर्ने, यस्ता चिजले बाबा कहिल्यै पनि खुसी हुन्न, किनभने ब्रह्माजीका पुत्र हुन्। यी विश्वकर्मा बाबा यो सृष्टिको निर्माणकर्ता हुन्। यो सृष्टिका जति पनि चल अचल सम्पत्तिहरू, जति घर, जति हाम्रा भवनहरू छन्, घर निर्माण भएका जति पनि फलामजन्य चिजहरू छन्, यी सबै बाबाले उत्पन्न गर्नुभएको यो सृष्टिमा सम्पूर्ण महल घरहरू सम्पूर्ण ब्रह्माजीले आज्ञा पछाडि यो संसार निर्माण गर्ने बाबा विश्वकर्मा बाबालाई हामीले अवश्य स्मरण गरौँ, पूजा गरौँ, मनन गरौँ, बाबा विश्वकर्माको चिन्तन गरौँ, बाबा विश्वकर्माका भजन श्रवण गरौँ।
जाँड रक्सी या चिज माछा मासु सेवन गरेर चाहिँ मातेर यस्तो तरिकाले बाबा विश्वकर्माको पूजा नगरौँ। प्रिय दर्शकबिन, यस्ता प्रकार यो दूषित वातावरण फैलाएर बाबाको पूजा गर्नाले यस्तो प्रकारको पूजा गरेर कुनै प्रकारको लाभ हुने छैन। पूजा गरेर त मनमा शान्ति हुनु पर्यो, मनमा चाहिँ एकदमै भगवानको विश्वकर्मा बाबाको कृपा हुनु पर्यो। अब तपाईँ पूजा उजा गर्नुहुन्छ अनि त्यही रक्सी खाद्य चिजहरू ग्रहण गर्नुहुन्छ, यसले त जीवनमा कुनै प्रकारको पार त हुँदैन, यसले कुनै बाबा विश्वकर्मा खुसी त हुनुहुन्न, यसरी भगवान खुसी हुनुहुन्न। हेर्नुहोस्, भगवान भनेको पत्रम पुष्पम फलम तुयम यो मे भक्ता प्रयच्छति मद्भक्ता तत्र गायन तत्र पृष्ठामि नारद। हे भगवान विश्वकर्मा, तपाईँको भगवान भनेको तपाईँको भाव, तपाईँले के कस्तो प्रकारको भाव प्रकट गर्न सक्नुहुन्छ त्यही अनुसारले भगवान प्रसन्न हुनुहुन्छ। डाङ डाङ र डुङडुङ गरेर चाहिँ यसरी मादिरा पान आदि इत्यादि गरेर ए बाबाको उ गरेर चाहिँ थर्काएर यसरी भगवान कहिल्यै पनि प्रसन्न हुनु छैन। यसरी पूजा गरेको कुनै लाभ हुँदैन। वेद मन्त्र उच्चारण गरौँ, मन्त्र उच्चारण गरौँ, स्वस्ति वाचन गरौँ, शान्ति गरौँ, गङ्गाजलको छिटा लगाउँ, सरसौँको छिटा लगाउँ। यस्ता प्रकारले बाबा विघ्नहर्तालाई आह्वान गरेर बाबा विश्वकर्माको भजन गाएर भजन श्रवण गरेर हामीले पूजा पाठ गऱ्यौँ भने कमसेकम हामीलाई अल्पमृत्यु भय दुर्घटना जस्ता सङ्कट जस्ता भइपरि आउने जुन समस्याहरू छन् यी समस्याबाट अवश्य नै हामी बाँच्न सक्छौँ। हाम्रो तपाईँहरूलाई भन्नुको तात्पर्य, यसरी पूजा गर्नु भन्नुको तात्पर्य समाजमा दुष्प्रभाव होइन, समाजमा एउटा सही सन्देश प्रवाह हो। सही सन्देशले तपाईहरुले जीवनमा सही कर्म गर्न सक्नुहोस् र सही यो सन्देशलाई पालना गरेर सात्विक कर्म गर्न, सात्विक भावनाले पनि भगवान विश्वकर्माको पूजा गर्न सकिन्छ। यस्तो अनन्त चतुर्दशीका दिन, यस्तो पवित्र पूर्णिमाका दिन, यस्तो पवित्र लक्ष्मी माताको स्वयं पूजा, माताका पूजा व्रतका दिन, यस्तो चतुर्दशीका दिन, यस्तो अनन्त चतुर्दशी हेर्नुहोस् त, यस्तो भगवान नरनारायणका शेषशय्या अनन्त नाम गरेका नागका पूजा गर्ने दिन, यस्ता भगवान श्रीहरिको कृपा हुने दिन, यस्तो दिन तपाईहरू कृपया डाङ डाङ डुङडुङ नगरिकन एकदम सात्विक र शान्ति भावनाले बाबा विश्वकर्मालाई आह्वान गर्नुहोस्। आह्वान गरिसकिसकेपछि दिनभरि बाबा विश्वकर्मा बाबाको पूजा आजा गर्नुहोस्, प्रसाद बाँड्नुहोस्, फल फुल नैवेद्य चाना चुनी बनाएर सबैलाई विश्वकर्माको बाबाको प्रसाद बाँड्नुहोस्। त्यसले के हुन्छ भने तपाईको मनमा शान्ति हुन्छ, तपाईको जीवनमा शान्तित्व प्राप्ति हुनेछ, भय दुर्घटना आदिबाट निवारण हुनेछ। आदरणीय दर्शकवृन्द, यस प्रकार तपाईहरूले मैले दिएका सन्देशहरू के कस्तो लाग्छ? बाबाको पूजा एकदम तनमन र भक्तिका साथमा गरौँ, जसले हाम्रो जीवनको रक्षा गर्नुहुनेछ। यस्तो बाबा विश्वकर्मालाई आह्वान गरेर सम्पूर्णले एकपल्ट पूजा आजा गरिसकेपछि बाबा विश्वकर्मालाई ध्यान गरेर, हे बाबा मेरो जीवनमा रक्षा गरिदिनुहोस्, घरमा सुख शान्ति समृद्धि आदि प्राप्ति होस्, धन धान्य ऐश्वर्य व्यापार व्यवसायबाट एकदमै लाभै लाभ होस् भनेर दिएका गाडी घोडा वाहन इत्यादिमा बाबा हजुरको सदैव कृपा बनिरहोस् भनेर यसरी तपाईले आफै पनि पूजा गरेर अर्पण गरेर भगवान विश्वकर्मा बाबालाई सम्झिन सक्छन्। यसो गरे बापत हेर्नुहोस्, तपाईँलाई कुनै कष्ट, कुनै भय, कुनै प्रकारका सङ्कट आदि निम्तिने छैनन्। आदरणीय दर्शकवृन्द, यही विधि यही विधान रहेको छ। भगवानलाई भजने नियम, भजन गर्ने नियमहरू यिनै प्रकारका रहनेछन्। अनन्त चतुर्दशीको व्रत लिनेहरूले चतुर्दशीको व्रत लिन सक्नुहुन्छ, चतुर्दशीको पूजा गर्न सक्नुहुनेछ र विशेष गरी राशि ग्रहहरूले पनि परिवर्तन गर्दैछन्। केही केही जानकारीहरू तपाईले ग्रह सम्बन्धी, राशि सम्बन्धी तपाईले मेरो युट्युब च्यानल आचार्य रमेश कुमारलाई फलो गर्नुभएको छैन, फलो गर्नुहोस्, नजिकै रहेको बेल आइकन घन्टी बजाउनुहोस् र यस्तै यस्तै जानकारीहरू पनि तपाईले तुरुन्त प्राप्ति गर्न सक्नुहुनेछ र मेरो युट्युब च्यानलमा भ्रमण गरेर तपाईले अवश्य नै लाभ उठाउन सक्नुहुनेछ भन्ने जानकारीका साथ म हजुरहरूसँग बिदा हुन चाहन्छु। एकपल्ट सबैले प्रेमसँग भन्नु विश्वकर्मा बाबाको जय र विश्वकर्मा बाबाको जय भन्दै विश्वकर्मा बाबालाई एकदम तन्मयताका साथमा उच्छृङ्खल नगरिकन भगवान विश्वकर्माको आराधना गरौँ, सेवा गरौँ, पूजा गरौँ। यही वचनका साथ म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण।